भर्खरै मुख्यमन्त्री साहबले आफ्नो सम्भाषणमा फेरि पनि रुख काटेको कुरा सही हो भन्ने देखाउनका लागि 70 वर्षभन्दा बढी भएको रुखहरू काट्नुपर्छ, मास्नुपर्छ, जसमध्ये कटुस अनि धुप्पीको चाहिँ उहाँले नाम लिनुहुँदै थियो। अनि सँगैमा उहाँहरूले बेरहमीसँग कानुन मिचेर आम जनताको जुन चाहिँ विश्वासलाई मिचेर जसरी चाँपहरू काट्नुभयो, रानी चाँपहरू काट्नुभयो, फुस्रे चाँपहरू काट्नुभयो, त्यसको पनि हिसाब गर्नुभएको छैन। तरै भए तापनि हामी विशेष गरी आम सिक्किमे जनता समक्ष यो सन्देश लिएर आएका छौँ अनि मुख्यमन्त्री साहबलाई पनि हामी सन्देश दिन चाहन्छौँ। त्यो के हो भन्दाखेरि जुन प्रकारले हजुरले भन्नुहुँदैछ यो रुख काट्नु भन्ने कुरा चाहिँ बुढो भएपछि काट्नुपर्छ भन्ने कुरा गर्नुहुँदैछ। यदि त्यो कुरा सत्य हो, यदि त्यो बुढो भएको खण्डमा नै काटिएको भन्ने तपाईँलाई लाग्छ भने त्यो रुख काटिएको माथि श्वेतपत्र जारी गर्नुहोस् न त। जति पनि रुख काटियो त्यसको कुनै एक्सपर्ट रिपोर्टहरू दिनुहोस् कि यति समयभित्र यो रुख चाहिँ 70 वर्षदेखि उता कुहिन्छ, बिग्रिन्छ अनि चाहिँ हामीले काटेका हौँ भनेर तपाईँहरूले पब्लिकमा डकुमेन्ट ल्याउनुहोस्। किनभने हाम्रो जानकारी अनुसार त धुप्पी त 1000 वर्षसम्म पनि बाँच्छ भनेर भनेका छ। त्यसरी नै अन्य रुखहरूको पनि आयु त 70 वर्ष त रुखको त कहिले पनि हुँदैन, मान्छेको चाहिँ हुनसक्छ होला, तर रुखपातको आयु त्योभन्दा धेरै नै हुने गरेको छ। त्यो हामीले जानकारी अहिलेसम्म हामीले बुझेका छौँ। अनि त्यही प्रकारले जुन उहाँहरूले यो इलिगल होइन भन्नुभएको छ मुख्यमन्त्री साहबले, त्यो इलिगल होइन भनेर जसरी भन्नुहुँदैछ त्यसको पनि हामीलाई प्रुफ देखाइदिनुहोस् न त। किनभने सिटिजन एक्सन पार्टीले रुख काट्यो, रुख मास्यो भनेर हामीले यत्रो के अरे आवाज उठाउँदै गर्दाखेरि कुनै पनि कानुनको उल्लङ्घन भएको हामीले यदि त्यहाँनिर दर्शाउँदैछौँ भने त उल्लङ्घन नभएको कुनै प्रोभिजनहरू, कुनै धाराहरू, कानुनका धाराहरू या त्यस्ता केही सेक्सन्सहरू छ भने देखाइदिनुहोस् हामीलाई। तर आम जनतालाई यसरी दिग्भ्रमित गर्ने काम मुख्यमन्त्री स्वयंबाट हुनु भनेको एकदमै यो चाहिँ लाजास्पद कुरा हो। जुन प्रकारले एउटा बजेट पेस गर्नु नसक्ने सरकारले काठ व्यापार गरेर आफ्नो जीविका चलाइराखेको छ, काठ व्यापार गरेर आफ्नो के अरे सरकार चलाइराखेको छ, त्यो स्थितिमा आएर आम मान्छेहरूलाई यसरी ढाँट्नु, यसरी छल्नु, मुख्यमन्त्री जस्तो गरिमामय पदमा बसेर यसरी के अरे रुखपात काट्ने कामहरू गर्नु त्यो एकदमै निन्दनीय कुरा हो। त्यसमा पनि सबैभन्दा लाजास्पद कुरा मुख्यमन्त्रीले स्टेजमा बसेर मुख्यमन्त्रीको आफ्नो ओहदामा रहेर आम सिक्किमे जनतालाई यस्तो कुराहरूमा ढाँट्नु हुँदैछ जुन आम सिक्किमे जनतालाई अलरेडी थाहा छ कि तपाईँले ढाँट्नु हुँदैछ भनेर। अनि त्यसरी ढाँटेर छलेर यसरी काम गर्नुभन्दा सिटिजन एक्सन पार्टी विनम्रतापूर्वक मुख्यमन्त्री साहबलाई, एसकेएम पार्टीको सरकारलाई हामी सुझाव दिन चाहन्छौँ, यदि यो गलत होइन भने, यदि रुखको आयु 70 वर्ष मात्रै हो, त्यहाँदेखि उता ऊ बाँच्दैन भने त्यसको पनि हामीलाई एक्सपर्ट रिपोर्ट दिनुहोस्, होइन, साइन्टिफिक रिपोर्टहरू दिनुहोस्। अनि त्यसरी नै यो जुन प्रकारको रुखहरू काटिँदैछ, किनभने रुख जति पनि सडा खडा रुखहरू हुन्छ त्यो पनि हामीले त काट्नु नपाएको अहिलेसम्म जानकारी पाएका हौँ। रिजर्भ फरेस्ट, स्पेसली रिजर्भ फरेस्टमा त त्यस्तो के अरे उमेर पुगेर मरेको रुखहरू पनि काट्न नपाइने चाहिँ हामीले जानकारी पाएका हौँ। तर तपाईँले यदि त्यो सब त्यसरी बुढो भएर काटेको भन्नुहुन्छ भने बुढो भयो भन्दैमा रुख काट्न पाइन्छ, जङ्गल नै फाँड्न पाइन्छ, निमित्यान्न पार्न पाइन्छ भनेर कतै कानुनमा त होला नि त। किनभने हजुरले नै भन्नुहुँदैछ कानुन मिचेका होइनौँ भनेर, त्यो नमिचेको कानुन हामीलाई पनि देखाइदिनुहोस् न त। तपाईँ मार्फत, प्रेसको मार्फत तपाईँले आम सिक्किमे जनतालाई पनि देखाइदिनुहोस्, बताइदिनुहोस्। यतापट्टि के अरे भित्री कुरा के हो भन्ने कुरा हामीलाई पनि थाहा छ, तर पनि तपाईँले यति चाहिँ बताइदिनुहोस्, रानी चाँप, फुस्रे चाँप काट्दाखेरि चाहिँ कानुन मिचिएको छैन भने कुन चाहिँ कानुनले तपाईँहरूलाई अलाउ गर्यो? अनि जुन प्रकारले टिक अनि सखुवाहरू काटियो नामथाङ रातेपानी क्षेत्रमा, मल्ली क्षेत्रमा, ती रुखहरू काटिनुको पछाडिको कानुनी आधारहरू हामीलाई देखाइदिनुहोस्, आम सिक्किमे जनतालाई देखाइदिनुहोस्। नत्र भने मुख्यमन्त्रीले आफ्नो पदको दुरुपयोग यसरी ढाँट्नु, आम सिक्किमे जनतालाई छल्नुको लागि चाहिँ प्रयोग नगरिदिने हामी सिटिजन एक्सन पार्टीको तर्फबाट विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। किनभने मुख्यमन्त्रीको पद भनेको तपाईँ जन्मनु भएपछि, तपाईँ राजनीतिमा आउनु भएपछि अथवा तपाईँले चुनाव जित्नु भएपछिदेखि उता आएको होइन। धेरैजना मुख्यमन्त्रीहरू, ओजस्वी मुख्यमन्त्रीहरू थिए, अनि आउँदो दिनहरूमा पनि धेरैजना यस्तो मुख्यमन्त्रीहरू आउँछन् जसले सिक्किमलाई मास्न होइन तर सिक्किमलाई बचाउने काम, सिक्किमलाई साँच्चै नै सुधारको बाटोमा लाने काम गर्नेवाला छ। अनि जुन प्रकारले यो तपाईँले ढाँट्नु भएको छ, त्यो ढाँट, त्यो छल, त्यो कपट पछाडिको सम्पूर्ण विवरण तपाईँले हामीलाई लिखित रूपमा सरकारले जारी गर्नुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। धन्यवाद।